हेलो हेलो हाई हाई, हाम्रो गाउँ क्या खतरा देखिएको अवस्था। हेर्छस् ए तिमीलाई त होइन बाबु, यति हुँदो रहेछ जुम नहुँदो रहेछ त्यत्तेरी।
अब हेर म मुस्लिम जस्तो देखेँ।
पहिला यहाँबाट के अरे गाउँ देखिन्न थियो, अहिले सबै जङ्गल फडानी गरेर देखिने भएको रहेछ।
ओ
यो हाम्रो स्वास्थ्य गाई अनि मिटिङ बस्ने हल अनि यता गाउँ।
मम्मी
यता टिन आएको मान्छे नमस्ते भन,
उता बाबु नमस्ते भन, सिद्धार्थ उता नमस्ते भन, हात निस्काएर के, हात निस्काएर नमस्ते भनिदेऊ न यसरी उता।
आइज यता नमस्ते नमस्ते, यता फर्किर के नमस्ते।
नमस्ते नमस्ते, खोइ हात यस्तो गर्न।
नानीले नानी बोकेर आइछिन्।
हजुर
सिद्धार्थ नमस्ते।
लजाउने भएको रे।
सिद्धार्थ टाउसे टिक्नु गइसकेछन् अरू। औ त्यहाँ काम चल्दैछ। औ यहाँ रुख ढालिसक्नु भएको छ, हामी बल्ल आउँदैछौँ। भिडियो बनाउन नै कता क्या खतरा देखेको कि सो नबनाइ नहुने अवस्थामा पुगेको हुनाले मैले बनाएको छु।
न हेर्न परेन।
यो काउले जाने बाटो हो के, यहाँ जङ्गलै जङ्गलबाट देखिन्न थियो, आज पनि देखिने रहेछ। त्यही भएर मैले भिडियो बनाएको। खासमा त म बनाउने इच्छुक त थिएन, झ्याउ लगाइरहेको थिएँ, कन्टेन्ट न सन्टेन्ट के बनाउने जस्तो भइरहेको थियो। तर कस्तो राम्रो गाउँ देखिने रहेछ क्या, त्यही भएर जङ्गलले नढाकिएको गाउँ, त्यही भएर मैले बनाएको छु। ल हेरिदिनु होला। यो दाउरा काट्नु नि कति आउनु, कम्बर के अरे कम्बर रे कन्ना कन्ना दुखिसक्यो डोकोको डाम बसेर। अनि ठेला उठिसकेछ हातमा। आजको अस्तरी काट्ने ओर्ने थाहा छैन। अरूले मङ्सिर लाएर के अरे बिहा भतेरमा निम्तो सिम्तो खाँदैछन्, आफू भने कसैको प्यारो बन्न सकिएन, न निम्तो आउँछ न के आउँछ। यही हो स्कुल बिदामा नि दाउरा काट्दै ठिकै बिदा सिधा हराउने भयो। घुम्न जाने ठुलो धोको थियो, भएन। त्यही भएर दाउराको भर दाउरा काट्दै बस्दै कसैको निम्तो नो कमिन। यहाँबाट पनि देखिँदो रहेछ हल्का गाउँ, कस्तो जङ्गलै जङ्गल ढाकिएको थियो कि यस्तो घुम्मको, त्यही भएर देखिन्न थियो, डर लाग्ने थियो। अहिले त हल्का खुल्ला छ र खुल्ला भयो नि मलाई आउनु चाहिँ डर लाग्छ कि यो ठाउँमा, किनकि हो त्यहाँ चेन्दारा छ अनि यहाँ हाम्रो भाग छ, अनि हल्का डर लागेको अवस्था। हल्का त के भन्नु, म मान्छे डर छिरुवा छु, लास्टै डर लाग्छ भने कि त थुप्रै सङ्गीहरू साथमै हुने भए त डराउने नि एउटा। सबै साथमा छ साथीहरू इष्टमित्रहरू, डराउँछ यो एक्लै नबसेको भएर भन्नु। जिन्दगीभरि एक्लै छु होइन। यहाँबाट आमा बाबा कुस्मा पोखरा हुनुहुन्छ, दिदीहरू आफ्नो घरमा हुनुहुन्छ, दाइहरू विदेश हुनुहुन्छ। म एक्लै एक्लै बाँचिरहेको छु, बसिरहेको छु। त्यही नि खतरा डर लाग्ने के के न थुप्रै मान्छेसँग बसे जस्तो लास्टै डराउँछु छु। त्यही भएर होला हरेक मान्छेबाट तिरस्कृत हुन्छ नि एउटा भएर बाँचिरहेको छु। जे होस् एक्लै खुसी छु, तर डराउँची नि छु, खुसी पनि छु। त्यही हो भन्नेले भन्छन् कस्तो घमण्डी छ, एटिट्युड देखाउँछ भनेर, तर मलाई त्यस्तो लाग्दैन। किनकि के हो के हो, मलाई खासै बोल्न मन लाग्दैन। बोल्यो भने म फेरि रोकिनै रोकिन्न के, गफ गर्नै मन लाग्दैन मलाई मान्छेहरूसँग।
अनि मैले गफ गर्न थालेँ भने मलाई फेरि रोकिनै मन लाग्दैन। गफ त गरेको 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 गर्छु। सो मलाई गफ गर्न सुरुवात गर्न चाहिँ अलि गाह्रो हो। त्यही भएर अरूले भन्छन् बोल्दै बोल्दैन, लास्टै घमण्डी छ, आफ्नो मनपरी गर्छ भनेर। तर म छैन त्यस्तो, विपरीत छु। खालि त्यही हो, म बोल्न अलि मन लाग्दैन। अलि मन लाग्दैन भन्दा नि जसले एटिट्युड देखाउँछ नि त्यस्तो मान्छेहरूसँग मलाई बोल्न मन लाग्दैन कि। बाहिरी रूप अर्कै छ, भित्री रूप अर्कै छ, त्यस्तोहरूसँग लास्टै I hate त्यस्तो मान्छेहरू। त्यही भएर गफ गर्दा गर्दै म दाउरा काट्ने ठाउँमा आइपुगेँ। यो हिजो अस्ति काटेको दाउरा हो। अझै यो काट्न बाँकी छ, चिर्न बाँकी छ मलाई। सो म चिर्छु ल, धेरै म चिरेको काटेको देखाउँदिनँ कि लास्टै गाह्रो भएको छ। त्यसैले अब एकछिनपछि फेरि आउनेछ भिडियो, आउँदैछन् तिनीहरू, म फर्स्ट आइसकेको। सो म काट्छु अब। थाकियो यसो चिरेर। त्यहाँ गफ गर्दै काट्दै गर्दैछन्। हामी थकित। सिद्धार्थ, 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 पिटा खाला। हजुर त छैन पो। सिद्धार्थ, सिद्धार्थ, मम्मी खै, मम्मी खै, मम्मी खै, मम्मी। माथि टाँसो टिप्नु भएको छन्। हामीले यहाँ दाउरा काट्दैछु। सो मेरो ठेला हेर्नुहोस् गाइजु, कति ठुलो भएको छ यहाँनिर। होइन, आइम थकित एकदमै। पानी तिर्खा लाग्छ तर चिसो भएर खानु मन लागेन। काटेको उस गर्दैछन् आमाले, आज यति काट्छु होला। लास्टै थकित एन्ड थकित एन्ड थकित। कस्तो नचिरिर कुहिएको भए दुःख पाइयो। कता होला हिँड्नुको? ए कुहिएको पऱ्यो। अँ डरेलो लगाएर मरिरहेको चाहिँ। भारी पुगेको अवस्था। सो हामी अब घरतिर चल्दिन्छौँ। सिद्धार्थले यहाँ डोजर बनाइसक्यो। सिद्धार्थ पोज देऊ न, पोज, म फोटो खिचिदिन्छु। पोज देऊ, पोज देऊ के यस्तो गर। रक यो यता हेर यता। सो सिद्धार्थलाई मैले फोटो खिचिदिइसकेँ। अब हामी घर चल्दिने हो। हल्का भोक लागेको अवस्था छ। सो म भारी सारी हाल्छु अनि जान्छु। एन्ड आजको भिडियो यहीँ अन्त्य हुन्छ। Bye bye Siddharth, bye bye गर, बाई बाई, बाई बाई गर क्या, बाई बाई। आँखा मार्छ यार। बाई बाई गर, बाई बाई गरिदेऊ न, बाई बाई।
दङ परेछ, को पागल नि आइछ भनेर दङ परेछ सिद्धार्थ। सो आजको भिडियो यो अन्त्य हुन्छ, फेरि अर्को भिडियो आउनेछ, त्यतिन्जेलको लागि प्रतीक्षा गर्नुहोला। Okay, bye bye Siddharth.